ल गाइस, अब चाहिँ हामी सामान पुऱ्याउनु गएको।
उसको युट्युबमा पनि सामान पुऱ्याउनु अनुहार चाहिँ कति चाहिँ
माइलीको यो त अब अर्को साल मात्रै आउँछ, अर्को साल मात्रै।
यो अब फेरि साइलीको पालो आइरहेको छ, फेरि झार्नु पर्ने होला।
माइलीको भारी चाहिँ यो यो हिँड्नु लु, झर्का लाग्दैन मैले। खोइ मनिका,
झार्ने यतै राखिराखौँ आमा सामानहरू, साइलीको पालो आइरहेको छ।
यो चाहिँ के भयो?
खोइ के के बोक्छ यो माइलीले?
म के बोक्नु? म चाहिँ यो बाल्टी
तर सामेलमा आउँदा त के दिनु होला राउन्ड टेबलमा?
हिँड भाइ। होइन त चाहिँ के बोकेको? कुर्सी बोक्न, यो त माइतीको पो त।
छोडाउन न त।
ए आइज नि साँच्चै तेरो मेरो कपडा
कुर्सी झार्छ कि अहिले चाहिँदैन त, यो
सुरुवाल पनि त्यही लाउनु नि,
लाउँछ
कति राम्रो देखिन्छ अहिले।
खालि यसरी बस्ने बानी भएर खालि मान्छे सुर्काएर।
खोइ मनिका चाहिँ
म यो बोक्नु?
कुर्सी बोक्न एउटा बान्न छिटो हो, तर अलपत्र होइन बान्न।
यो चाहिँ नलाने अरे, यसलाई चाहिँ अलपत्र। अघि सुत्ने त कात्या गरिसक्यो।
बिका ऊ यसो सुतली आमाले बोकिराख्नु भएको छ।
अलपत्रै छोड्याउने कान्छा।
माइलीको गीत आइसक्यो बिहान बिहान आज। पाँचवटा होला जस्तो लाग्यो, पाँचवटा नै।
म त मात्दा मात्रै हो नि चुपचाप बस्ने भने, नमात्दा तपाईँहरू हल्ला गरेको त।
ए अँ,
मात्दा त पुर्लुकै हो नि अलि।
खोइ मनिका
मनिका बनिन्छ है क्या हो फेरि?
त लिपस्टिक पो लाउँदैछ होला।
खामिन्छ त झन् यो झन्।
चुम चुम। अनि यहीँ पुग्दा यस्तो गल्यो। अनि मेरो किटी चाहिँ कता छ?
मेरो पुती छ।
के बोल्दै हिँड्छ सुट्टी। मेरो मुन्द्री बसिरहेछ यत्रो। आज खेताला माथि खै कसको भन्थ्यो? ए सुनाहरूको पल्लो घर त ठोकिनै रहेछ जस्तो नि। यो चौतारा चाहिँ हाम्रो, यो चौतारा बनाएको चाहिँ हाम्रो पारीको चन्द्र लामी मगरहरूले बनाएको यस्तो छ गाइज। यो चाहिँ हाम्रो बुवाको, ऊ पर चाहिँ कोपा कोमाको होइन होला। ए अँ रोप्नु भएको छ, कसले रोप्नु भएको छ? आज बिचमा आएर हामी चाहिँ रेस्ट गर्दैछौँ यहाँनिर।
अचम्म त्यसो त नगर्नु। अचम्म कहाँ झार्यौ त अनि?
बाइकबाट एकजना दिदीले सामान लानुभएको बाटोमा झार्नु भयो अरे।
हामी भेट्न चाहन्नौँ त्यस्तो। एउटा छैन भन्नु न।
भइरहेछ तर यहाँ कोप्चेमा चाहिँ घाम लागिरहेछ क्या।
म हजुर रातभरि सुतेको होइन, भोलि जानुपर्छ भनेर।
यहाँ चाहिँ घर छोड्नु पर्दाखेरि रोएर हेर्नु न हाँसुन्डेको गाइज।
पीडा चाहिँ छैन हौ, पीडा चाहिँ छैन त्यस्तो सानो।
सानो देखिरहेको छ तर ड्रेस त राम्रो राम्रो छ नि त।
यति आइपुगेछ
हामीभन्दा राम्रो देखिरहेको छ।
भोलि घर के भन्छ?
ढुकुर कुरहरू यिनीहरू।
कोल कोल हेर्नु न।
के अरे सुनिन मैले त। आइफोनबाट जुम तान्नु न माथि
एकछिन सर्लक्कै निकालिदिउँ न।
ए उयो झरेको थियो नि
रेस्ट गरेको हामी चाहिँ अब चाहिँ गएको घर। यहाँ कुर्सीमा बसेको सजिलो त कुर्सी पुऱ्याउनु गएको।
त्यो आउँछ घर त्यो केटी उसले त्यो बिन्ताले चाहिँ यहाँको उसलाई बासिङको माइलाको छोरा त्यो तारालाई साइलालाई मन पराउने, त्यो लाटाको त्यस्तो कुरा चाहिँ अनि रेकर्ड त्यसले चाहिँ मन नपराउने।
गफ।
A few moments later.
हाम्रो चाहिँ यहाँ सामान राख्ने चाहिँ टिन अस्ति हावाहरूले उडाइदिएर यस्तो बाहिर छ कुर्सीहरू गाइस। अरू सामान चाहिँ यहाँ राख्नु, तर अहिले चाहिँ भित्र राखिदिनु हुँदो रहेछ। आजको वेदर चाहिँ यस्तो छ। लाग्यो अब हामी चाहिँ यो सामान पुऱ्याएर डेमार्कतिर। हो भन्नु न।
नराम्रो भन्नाले
ए गल्ली उकालोमा
त्यो हामी त नजानु चाहिँ पर्ने हो देवी देउराली चाहिँ। हाम्रो जेठी त्यस्तो छ नि त, जानु चाहिँ नहुने थियो क्या। छ नि त्यो कराईमा।
यहाँ हेर्नु मासु कति छ।
छोरा मान्छेले जान्छ अरे होइन।
अँ निस्किन्छौँ डेमा। आमामा सुँगुर त मोटो पो रहेछ त।
अन्त नि।
बग्नु भन्नु छैन।
ल सुड्डीलाई अब मौका पर्छ, हिँड्नु त अगाडि।
हिँडेको।
चार आलु भेलाएर हिँड्ने झापा लिएर माल्ल गाउँदेखि। यहाँ चाहिँ हेर्न गगु नै बगाएर झार्दैछ तल्लो गएर। सामान पुऱ्याउन आएको हामी चाहिँ गाउँ डुल्दै डुल्दै।